हेलो हेलो साथीहरू सबैजना नमस्ते झोरले है। म चाहिँ एकदम आराम छु, हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशा छ। म चाहिँ अहिले टक्क अब फेरि खेतीपातीतिर लाग्यो साथी। अब सिजन चल्यो, चैते रोपाइँको सिजन चलिसक्यो। अनि त्यसैले आज चाहिँ हिल लाउन जाँदैछु बुढी र म। यता गोरु लिएर जोत्न जाँदैछु कि हिल लाउनको लागि। अनि 6 गते रोपाइँ छ हाम्रो चाहिँ साथीहरू। 6 गतेको रोपाइँको लागि तयारी गर्नुपर्छ, त्यसैले बुढाबुढी जाँदैछौँ आज। ल, आज कुँडो पनि नखाएर बसेको रहेछ उसले, ए खोसल्ले पनि नखाएर बसेको रहेछ ल गोरुले। हे ल हामी चाहिँ चट्ट बुढी र म जाँदैछु। बुढी चाहिँ यहाँ मल बोक्ने कि त्यो के भन्छ चैते अस्ति नैको चैते पोहोरको चैतेको परालको मल बोक्न जाँदैछौँ बुढी चाहिँ।
परालको मल बोक्नु।
अनि म चाहिँ दुई जोत्नुपर्छ आज दिनभरिमा। आज चाहिँ जसरी पनि भ्याउनुपर्छ 6 गतेको लागि। अनि फेरि आली हाल्ने मान्छे छैन, फेरि आफै हाल्नुपर्छ आली हाल्ने पनि। भोलिबाट आली नन स्टप दिनुपर्छ आफूले नै। त्यसैले आज जोतेर भ्याउनुपर्छ जसरी भए पनि। त्यही भएर अलिक छिटै 9 बजीतिरै हिँडेको छु गोरु चाहिँ होइन। है हलो चाहिँ हाम्रो लान परेन ल, हलो र जुवा चाहिँ।
राख्नु कोदाली यहाँ राख्नु।
अनि अरूहरूको टक्क मैले हिजै खोजेर राखेको छु कि हलो जुवा अरूहरूको, त्यसले नै आज युज गर्ने हो साथी। हिँड है,
पनि हो।
1500 दिइहाल्छ, कति दिन्छ। मैले माला भन्ने कि भोलि ससुरासम्म तिर्ने।
हिँड्न सक्दिनँ।
हँ?
अनि भात
भात पार्दैन ल। हे। हे।
मजाले मजाले जाँड खुवाइदिने, एक बोतल रक्सी लगिदिने हुन्छ।
हे। हे।
नभए सर्ट खुवाइदिए नि भयो। ल सबैजनाको हिलाएर भ्याइसकेछ। हामी घुम्न गएको त लास्ट पऱ्यो कि के हो, पछि पऱ्यो। ए बिउ कति राम्रो भएको, हरियो बिउ त राम्रो भएर। दाम्ला के को दाम्ला थियो?
हो, उसो बानी
सुन्छ हुँदैन। सुन अझ
डाम बिल के डोना उसको
हिँड्नु के होला, ऊ डाँगा लाग्नु घरमा। मिमी पर्न अझ
अलिकति
जुवा के को रहेछ? हलुङ्गो छ जस्तो छ।
अँ हेर्नु
.
तपाईँको त गरुङको छ है।
एउटा उता चाहिने झिङ्केर।
झिङ्केर केमा?
पानी।
चाहिन्थ्यो के अरे। ल अब दौड्यौ गुटी टुट्टै ल लट्ठी ल। गयो अब सुरु। आज यो 7वटा 3 हलको मेलो भन्ने, 7वटा गरेर 3 हलको मेलो एक्लैले भ्याउने अरे हिलाएर, त्यही भन्दैछ कान्छाले। आज म एक्लैले भ्याउँछु यो सबै हिलाएर भन्दैछ। भरे कति बजेसम्म भ्याउँछ अब हेरौँ। म चाहिँ अब यो परालको मल बोक्नुपर्छ, यो पराल छर्किनलाई अनि आली टाँस्ने होला। यो पराल खनेर यसको मल बोक्नुपर्छ। मैले चाहिँ जम्मै भज्यात्तै भइसकेको छ। यस्तो गजङ गजङ कसरी बोक्ने हो। सिरानको गरम पुर्यायो। ल यो चाहिँ हाम्रो बिउ राम्रो भएर रहेछ, अग्लो अग्लो भएछ अहिले त। अब रोप्ने बेला भएछ। अर्को असारेलाई कहाँ राख्ने, बिउ राख्ने ठाउँ? ए यहाँ राख्ने अरे। यति चाहिँ हाम्रो, त्यहाँदेखि उता चाहिँ हाम्रो, यता चाहिँ दाइहरूको। पानी लगाउनु जानुपर्छ होला।
ल कान्छाले चाहिँ माथिको गरा भ्याएर तल गरामा ल्याइसक्यो गोरु। एक घन्टा नि लागेन क्या एउटा गरा भ्याउन? आधी घन्टा नि लागेन क्या एउटा गरा भ्याउन? कति छिटो भ्याएको त नि, एउटा ठुलो सिरानको गरा भ्याइसक्यो। ल मैले चाहिँ त्यहाँ थुप्रो थुप्रो लगाएर राखेको छु। अहिलेसम्म कति 6 खेप बोकेको छु, 6 थुप्रो मल बोकेको छु, 6 डोको, यसको 6 डोको बोकेको छु। अब यिनीहरू चाहिँ भिजेका डोको बोक्न मिल्दैन, यतैतिर फिजाउनु पर्छ। यतै माथि गएर तल गएर बोक्ने होला। बिस्तार क्या बिस्तार नजोतेर मान्छे लटपटे छ के अरे, उसलाई जे पनि छिटो चाहिन्छ।
ल यहाँ चाहिँ बुढीले मल फिजाएर नि भ्याउन लागिसकेछौँ। उ गरेर कान्छी कुना कुना थुप्रो थुप्रो पारेर राखेको कि छेउमा नराखे। हो त्यसरी त्यहाँ बबाल हो त्यसरी कहिले भ्याउँछ त नि नत्र।
चल्नु डोकै च्याप्यो।
ओ यता गफ गर, त्यता त्यहीँ गफ गर।
अन्तिम अन्तिम बारी खेत हो यो चाहिँ। सबै तलको दुईटा गरा, माथिको तिनवटा गरा जोतेर भइसक्यो। तिनवटा कि चारवटा हो क्या, सबै जोतेर भइसक्यो। अब यो चाहिँ अन्तिम हो। यहाँ चाहिँ मल फिजाउन नभएर अघि तल तलतिर जोत्न गयो, अहिले चाहिँ यहाँ फेरि लास्टमा जोत्दैछ। म चाहिँ कहाँ कहाँ त्यो अलिक पानी झरेको छ त्यहाँ त्यहाँ हाल्दै हाल्दै हिँडेको, यस्तो यस्तो पानी झरेको कुलोहरू पुर्दै हिँडेको। पानी त्यहाँ तल्काउनु पर्छ नि त, अब त हिलाएपछि खेतमा पानी तल्काएर राख्नुपर्छ, ठुनेर त्यस्तो गर्दै हिँडेको कहाँ कहाँ पानी झरेको त्यहीँ त्यहीँ। अब चाहिँ यो चाहिँ अन्तिम गरा हो, भ्याउन लाग्यो। चाँडै नै भ्याइयो, चाँडै नै आएको, चाँडै नै भ्याइयो। अलिक बिस्तारै गर्नु, गोरुलाई असर गर्छ, आफू थकाइ लाग्छ भनेको। गोरु नै छिटो हिँड्छ, आफै भन्छ दौडाको दौडाइ ह कि ह, जोते जोते गरेर भ्याइदियो। आधा दिनमै 7वटा 3 हलको मेलो एक्लैले भ्याइदिइसक्यो, के भन्नु अब। पानी पर्न खोजेको जस्तो भइरह। कान्छा चाहिँ जोत्या जोतै। थका लागेन, जोतेको जोतै ह कि ह, ह कि ह। अलिक बिस्तारै गर्नु भने मान्दैन, भ्याइदिन, भ्याइदिइसक्यो। आधी दिन नहुँदै भ्याइदिइसक्यो। पानी पर्न खोजेको जस्तो धमिलो हावा चलिरह, दिन पनि कस्तो अँध्यारो धमिलो धमिलो।
पऱ्यो नि चरपट।
ए भाँडै ल्याएन अनि भुजाल्यौ।
ल साथी, हामी चाहिँ यहाँ चटपट बनाउन लागेको, भाँडै ल्याउन बिर्सेछ क्या।
तपाईँ आउनु हतार गऱ्यो।
अब यहाँ काम कहिले भ्याउँला भइरहेको छ नि,
एउटा प्लास्टिक त ल्याउनु पर्छ नि।
कहिले भ्याम काम हुन्छ। यो बुढो
काहीँ काम हाल्दै गएको।
के हो?
यो अस्ति मुस्ताङबाट ल्याएको चटपटी हो।
ए खुर्सानी उडा
मुस्ताङको स्वादिष्ट लसुनको सुप। लसुन झुक्केछौँ नि त हामी।
ल ल छिटो पानी पर्न लागेको छ साथीहरू। म चाहिँ जाँड ल्याएन फेरि, यहाँ जाँडले ल्याइएन। पानी पर्ने हावा डढेको छ। सुप त बवाल छ क्या, सुप त बवाल छ क्या। केले खाने, चम्चीले
खुर्सानी त हरियो नभएर है यस्तो।
खुर्सानी टोक्ने स्टाइल। अब बजार नजिक भए पो हरियो खुर्सानी खोज्ने न, गाउँमा खुर्सानी पाइने समय होइन। असार के ए महिना क्या।
ल अब चाहिँ हामी त्यो एउटा गरा जुन त्यो जोतेको गराको काल्ला पनि खनेर भ्यायो, आली पनि हालेर आधा पार्यो, आधासम्म आली पनि हान्यो, हालेर राखेको छ, लगाएर आली लगाएर। अब गोरु चाहिँ फुकाउनु जोतेर भ्याएर 4 बजे छ।
4 बजे त।
अँ जान त होला नि घरतिर आली हाल्ने हो र? अब जान त होला नि घरतिर आली हाल्ने हो र? आली लगाउने हो र? ल ल ल, त्यो हलो जुवा चाहिँ दाइको हो, अरूको आज जोत्ने नभएर मागेर जोतेको त्यहीँ छोडिदिनुपर्छ। अब हामी चाहिँ यता झोला बोकेर जान्छौँ। पानी खाने छ? ल हामी चाहिँ उकालो लाग्यो, अरूहरू चाहिँ काम गर्दै हुनुहुन्छ कोहीहरू। हामी चाहिँ जोतेर भ्याएको र आली लाउनलाई पर्सि मेला लिएर आउने। राति बेलुका पनि भयो, घरमा बच्चाहरू मात्रै छोडेर आएको भएर हामी चाहिँ ए जाने बेला पनि भयो। अब त
बिहान हावाहुरी आउँछन्, अलिक छिटो ल्याएको थिएँ क्या, छिटै आयो है।
छिटो लाग्यो, छिटै भयो। लौरी त मलाई पो चाहियो जस्तो, लौरी त मलाई पो चाहियो जस्तो। ल
अब ठाडो उकालो जानुपर्छ है साथीहरू। बुढी चाहिँ यहाँ नसकेर मोटा लट्ठी टेक्दै आएका छन्।
सक्दैन होला। अझ यहाँ त अलिक तेर्सो छ, उता उकालो बाटो त हिँड्ने नै छ।
ले।